त्यो कसरी तपाईँलाई सरहरूले
तपाईँलाई स्कुलमा सिकाउने पनि त गुरु हो नि त, उसलाई चाहिँ मान्नु न गुरु।
त्यही त के
अनि त्यो त अनि गाईले मुतेको खाने कि त्यो लक्ष्मी भयो?
ए बाबा लक्ष्मी
धीरे धीरे चलो न रे भाइ, हम स्लिप हो रहा है।
क्या अलक्षिण जग्गा है यार।
मात्र भन्नु होइन।
ल दुई भाइले पास गर्नु त,
उयो दाइ तलकोले लियो, एक भाइले गर्दा हुन्छ।
एक भाइले
टाउकोमा बजाउँछ है, जानु जानु नि त ल भइहाल्छ।
लड्दैन खासै।
टाढा होइन
हेलो गुड मर्निङ, नमस्कार। ल सबैलाई स्वागत छ। ल आज फेरि हामी चाहिँ आइसकेको छौँ है। यहाँनिर हाम्रो बाइक राख्ने स्ट्यान्ड यही हो होइन।
यहाँ आउनु नि।
अब यहाँ राखेपछि हामी सरर हामी कामतिर जानेछौँ र हाम्रो टोली नै भेला भइसकेका छौँ। र अब फेरि हाम्रो काम आज जेनेरेटर बोक्ने, पाइप जोड्ने त हो होइन। र म तपाईँहरूलाई देखाउने छु आज हाम्रो काम फेरि है के कस्तो हुन्छ भनेर।
ल
अब अहिले चाहिँ जङ्गलमा चिप्लो घारी एकदम छ कि, त्यो भएको कारणले।
हिजो पानी कहाँ फाल्यो प्रेम दाइले?
ल
कहाँ
ल हामी जाँदैछौँ है। हिजो नि यही बाटो हिँडेको थियौँ, आज नि यही बाटो। आज चाहिँ हामी सकभर यतै छेउछाउ आइपुगिन्छ होला है। हिजो हामीलाई धेरै गाह्रो भएको थियो है। हेर्दा यस्तो देखिन्छ तर पुरै दलदले झाडी घारी क्या, त्यो भएको कारणले हिजो हामीलाई एकदम गाह्रो भएको थियो। आज जनसङ्ख्या कति हुन्छ है, त्यहाँ मामाहरूको टिमले यसो सघायो भने अलिक ठिकै हुन्छ काम गर्नु।
भगवान्ले लेखिदिएको थियो।
अब फेरि हामी यतिले त गाह्रो हुन्छ है त।
मलाई शास्त्र लेख्ने को
ल
शास्त्र लेख्ने भनेको को?
ल यसरी है हिजो हामीले यहाँ जोड्दा जोड्दै पानी परेको थियो है। त्यो भएको कारणले हिजो हाम्रो टाइम पनि छुट्टी हुन आँटेको थियो र पानीले पनि हामीलाई साथ दिएन हिजो है। र हामी चाहिँ हिजो यहाँसम्म जोडेर आइसकेका छौँ र अब हामी सामान लिन पनि जाँदैछौँ त्यहाँ र आएर हामी जोड्नेछौँ। यस्तो छ, यस्तो है दलदले के के गाडी यहाँ फेरि झोडी झोडी एकदम यसरी यहाँनिर। ल।
भनेको पूजा पाठ तपाईँ भनेको नि पूजा पूजा पूजा
तर सफा मनले गर्नुहुन्न रहेछ यार। नुहाएर चाहिँ देखाउनु भगवान्, यहाँ सुन्नु भगवान् यसो भन्नुहुन्छ, भगवान् म नुहाएँ, म अब नुहाएर आएँ, तपाईँ खुसी हुनुभयो होला नि भन्नुहुन्छ जस्तो लाग्यो।
बाहुन प्रथाको चाहिँ तपाईँ विरोधी हो भन्ने कुरो थाहा भइहाल्यो त। होइन, तपाईँ भनेको यस्तो हो क्या, तपाईँ होइन तपाईँ भनेको यस्तो हो क्या,
तर नुहाएर आएँ होइन क्या, यति भात खानुहोस् मासु खानुहोस्, तपाईँ आएर भगवान् हो मैले अब राम्रो काम गर्नु पर्यो, अरूको रक्षा गर्नुपर्ने छ होइन, मलाई बुद्धि दियो विज्ञान दियो भन्नुभयो भने त्यो त राम्रो।
सुन्नु न, होइन तपाईँ भनेको यस्तो हो क्या, तपाईँ भनेको यस्तो हो क्या, सुन्नु न, तपाईँ भनेको हिजो सुन्नु न, सुन्नु मेरो कुरा,
म नुहाएर आएँ भगवान्, म अब म फेरि भोलि पनि नुहाएर आउँछु भन्नुहुँदो रहेछ तपाईँले।
तपाईँ भनेको यस्तो के, अब हिजो जस्तै त्यही गोरुलाई हामीहरू जोतेर बाली नानी खाइ हुन्छ नि, त्यसलाई काटेर मासु खायो भने माया नलाग्ने तपाईँको सोच विचार भनेको के छ क्या, निर्दय क्या, निर्दय त्यस्तो हुन्छ।
त्यही गोरुलाई त्यसो भने त नि त्यो मासु त नि दिएको खाँदा हुन्छ मान्छेले।
ए बाबा, त्यो गाईलाई काटेर कसरी खाने दुध खाइएको छ त, त्यो गोरुको कमै खाइएको छ त, बाख्राको त कमै खाएको छ।
अनि त्यसो भने त्यो बाख्रालाई चाहिँ किन काटेर खानुभयो?
मैले त हामीहरूको त उसमा त खानै नखाने लेखेको छ नि कुनै पनि प्राणीलाई।
कहाँ त्यही त बाहुन जाति भनेको जस्तै आएर त्यो किताबमा चाहिँ लेखेको हो क्या, हामी यस्तो नुहाउने धुवाउने।
हिजो आएर होइन हौ,
मैले भन्न अघि तपाईँले उदाहरण दिएँ त, बाहुन नुहायो अरे बाहिर बाहिर, लामाले चाहिँ आन्द्रा पल्टाएर नुहायो अरे, अनि को छ त अब?
त्यो आन्द्रा पल्टाएर नुहायो काट्नु नुहाएको त्यो कुरा होइन कि, भावनामा विचार पर्छ क्या, भावनामा, भावना भनेको
अनि हो अनि त्यो म नुहाएँ त्यसो भने त नि यहाँ सुन्नु होइन, बाघले भनेको अर्कै ज्यान लिएर खान्छ नि त, खान्छ खाँदैन?
उसलाई त्यस्तै लगाइदिएको क्या, उसलाई त्यसलाई चाहिँ बाघलाई भयो, कुकुरलाई भयो, स्याहारलाई भयो,
लो परमेश्वरी दुधको दुध पानी पानी साथै खै बगिजाऊ है परमेश्वरी।
उनीहरू भनेको सुन्नु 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 न, सुन्नु न, सुन्नु, सब सब
त्यसो यहाँ सुन्नु है, यहाँ सुन्नु, ल ल ल, तपाईँले गाईको दुध खानुहुन्छ होइन, अनि मुत चाहिँ किन खानुभएको?
म हामीहरूको लक्ष्मी मान्छे
लक्ष्मीमा। अनि त्यो त अनि गाईले मुतेको खाने कि त्यो लक्ष्मी भयो?
ए बाबा लक्ष्मी मान्छे त्यो त चोखी हुन्छ नि,
अनि त्यसो भने किन त्यो फेरि गाई बेच्नु चाहिँ किन बेच्नु?
त्यो बेच्ने हामीहरूको उयो नै छैन। अब फटाहाले यस्तो हो, मेरो कुरा सुन्नु न,
हो त्यही गाईलाई तपाईँहरूले भगवान् पनि मान्नुहुन्छ, अनि 10 दुवा अन्त त्यसको दुध त फ्याटमा लगेर किन दिनु?
सुन्नु न, सुन्नु, मैले भनेको मेरो कुरा चाहिँ
अनि दुध भक्कु दुहुनुहुन्छ, अनि त्यो दुध आएको पैसा जति सबै बेचेर खानुहुन्छ के के, त्यो गाईको दुध चाहिँ खानु, तर त्योबाट आएको आम्दानीले त के के खानुहुन्छ नि त।
हामीहरूको मेरो कुरा सुन्नु नि,
अनि अन्तिममा फेरि अलिअलि त्यो घाँस पनि राम्रो दिँदैन हो, थाला थाला अलिअलि मासुमा टालिएको हुन्छ नि, त्यो पनि बेचिदिन्छ हो।
त्यो सत्य कुरा हो। त्यसको विरोधमा त आवाज उठाइरहेको छु नि त। त्यो हो, त्यही हो क्या।
त्यही भनेको त
पाँच भाइ छोरा तपाईँले पढाउनु भयो नि, कसैले नराम्रो काम गर्छ होइन, नभएदेखि हामीहरूको उसमा नि,
नराम्रो त। ए धेरै पढ्ने र उन्नति गर्ने चाहिँ छोरा, अनि एकजना बिग्रेको चाहिँ तेरो छोरा होइन भन्नु होइन।
हामीहरूको होइन, हाम्रो वेदमा चाहिँ त्यो बेच्नु भनेर लेखेको छैन क्या।
म त्यो किताबको म किताबमा लेखेको त्यो मलाई त्यो किताबमा लेखेको हुन्छ नि, त्यो
होइन होइन, तपाईँलाई किताबमा लेखेको नि मन पर्दैन,
प्रेम दिपक दाइ पानी ल्याउनु त यहाँ,
एउटा त्यो
तपाईँहरूको उसमा केही लेखेको छैन, तपाईँहरूको
लाउनु न।
के
ग्रन्थमा केही लेखेको होला नि त,
किन लेख्नु?
लेखेको छैन,
सत्ययुगमा चलिआएको रीत थाहा भइहाल्छ नि, किताबमै लेख्नुपर्छ।
केही थाहा छैन।
तपाईँ यहाँनिर बोल्नुलाई पनि किताबमा लेखेको हेर्दै बोल्नुहुन्छ, बोलीले बोल्छ नि दिमागले विवेक हुन्छ नि त।
जमेन किताबमा लेखेको यस्तो दिमागले टिपेको हुन्छ कि, तर त्यो किताबमै लेखेको चाहिँ बोल्नु हुँदै होला नि त तपाईँ पनि।
किताब त बनाएको हो क्या बाहुन जातिहरूले आएर।
तपाईँ होइन हो, होइन होइन, त्यो मान्दिनँ म। त्यो तपाईँको भनेको त एउटा तपाईँको आफ्नो धर्मप्रतिको घमण्ड हो। हामीले अर्कै बुझेको छौँ, त्यहीपट्टिको हामीहरूको गएको छौँ होइन।
धर्म
गाईमा गाई
कुन कुन धर्म आउँछ भन्नु त ल,
मैले चाहिँ जानेको त्यही मेरो वैदिक सनातन धर्म त्यति जानेको छु, अरू केही जानेको।
त्यति मात्रै जानेको।
मलाई त्यही सिकाए गुरुहरूले, अरू के के हुन्छ कसो हुन्छ मलाई
ए तपाईँको गुरु छ? कसरी गुरु त्यो भयो त?
जसले सिकाउँछ नि शिक्षा दिन्छ नि त्यही हो गुरु।
कसरी भयो त गुरु?
अब त्यो कसरी तपाईँलाई सरहरूले
तपाईँलाई स्कुलमा सिकाउने पनि त गुरु हो नि त, उसलाई चाहिँ मान्नु न गुरु, तपाईँलाई शिक्षा दिने चाहिँ गुरु हो क्या।
त्यही त के सिकाउने, अनि त्यो पनि त्यो चाहिँ गुरु होइन त नि, त्यही हो मेरो गुरु, त्यसैले मलाई शिक्षा हो।
अनि एउटा मात्रै गुरु भन्नुहुन्छ त, यहाँ त हरेक कुराको गुरु हुन्छ। कसैसँग यो बाँससँग पनि हामीले यसलाई पनि गुरु मान्नु, किन यसबाट थाहा हुन्छ क्या त्यसले कसरी बाँचिरहेको छ, उता हेर्नु कसरी बढ्दो रहेछ, त तपाईँले एक्सपिरियन्स गर्नुभयो नि त।
होइन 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 होइन, त्यो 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 तपाईँलाई बाहुनहरूप्रतिको घृणा, एउटा हिंसा बोल्ने तपाईँको त्यो शैली हो क्या।
कसरी
हो, त्यो कसरी हो, जसरी बोल्नु हुँदैन त्यसरी नै हो।
तपाईँले भन्नु, तपाईँ म दिनै नुहाउँछु पाठ पूजा गर्छु भन्नुभयो नि, त्यो ननुहाउनेलाई घृणा गर्नुभएको नि त तपाईँले पनि।
गर्छु म, होइन त्यो त ननुहाउनेलाई मैले घृणा गर्छु भनेकै छुइनँ, तपाईँले चाहिँ कुरा निकाल्नु हो नि।
तपाईँले त भन्नुभयो त मलाई, मैले घृणा गर्छु भनेको छु त।
होइन मैले पनि होइन होइन मैले भनेकै छैन, त्यो त तपाईँले चाहिँ कुरा निकाल्नु भएको नि।
के
दिनै ननुहाउने यताउति हामी यस्तो उस्तो भन्नुभएको त मैले त तपाईँले नुहाउनु भएको छैन होला।
मैले हामी होइन कि, यहाँ सुन्नु है, तपाईँले भन्नु नुहाएर पाठ पूजा गर्नुपर्छ भन्नुभयो नि त।
पूजाकै लागि नै नुहाउने के
दिनै नुहाउनु पर्छ, शरीरले पनि टाइमले नुहाउनु पर्छ, टाइममा नुहाउनु माग्छ पो भनेको त मैले त।
होइन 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 होइन, नुहाउनु त डेली नै नुहाउनु पर्छ। नुहाउनु थालेपछि मान्छे आफै बानी हुन्छ के, शरीरले पनि मान्छ।
अनि धेरै पनि बाँच्छ होला।
पानी खानेमा कोही छ यहाँ?
ए बाबा
नुहाएर चाहिँ
यहाँ दाइ लिएर आउनु ल। ओए ल ल ल, भयो भयो भयो, त्यो हल्ला धेरै भयो। ल ल आउनु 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 ल, दुईजनाको गफ सकियो ल। ल ए परमेश्वर दुधको दुध पानी पानी छुट्याइदिइहाल्नु दुईजनाको। ल आऊ यहाँ जेन्टर र यहाँ उयोले पर्खिरहेको छ यहाँ बटफिजरले।
तपाईँ मात्रै होइन, अरूले पनि गर्छन् क्या।
के हो
ल यस्तो छ आज। ल हामी आइपुग्यो है। हिजो यहाँ पानीले एकदम हामीलाई चुटेको थियो है, पानी परेर, त्यो भएको कारणले अब हामी चाहिँ यहाँ
बाहुन पनि मान्छे हुन्छ।
त्यो तपाईँले मात्रै होइन क्या, धेरैजनाले
ट्याक्कसँगले अब यो तिरपाल पनि पट्टाएर ट्याक्क राखिसकेका छौँ। अब यसलाई बाँध्नेछौँ जेन्टरमाथि, अनि खराक्क जाने हो।
राई
आज पनि काम गर्दै पानी चाहिँ पर्ला जस्तो छ।
बाहुनहरूको उनीहरूलाई मात्रै होइन क्या, बाहुनले
ल ल आउनु ल ल ल, ओ प्रेम दाइ ल भयो भयो, त बाहुन साउन पाउन त सबै हराओस्।
त्यो जमाना गयो, अब गयो त्यो जमाना।
म चाहिँ बाहुन पनि होइन, म पुजारी पनि होइन, म एउटा कुनै जाति होइन, म चाहिँ एउटा मानव। तर एउटा हिन्दू
ल।
मानव मात्रै भएर हुन्छ, दानव हुनु पर्यो, हुनु पर्यो।
दानव त तपाईँ भइहाल्नु,
मलाई अहिले नुहाउनु मन लागिरहेको छ।
जानु नआउनु त्यही त बिहान चाहिँ के गरेर बस्नु त, बिहान नुहाउँदा भयो त।
त्यो मुस्लिम धर्म जस्तो कुदेर गएर नमाज पढ्छ नि।
त्यो आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नो तरिका हुन्छ क्या। जस्तै तपाईँले मान्छे के गर्नुहुन्छ नि, त्यो कुखुरीहरूको त्यसको विरोधमा अरूले बोल्यो भने बोलेर हुन्छ, तपाईँको तरिका हो त्यो, तपाईँको पुर्ख होइन त, होइन होइन, तपाईँको त पुर्खादेखि मानेर आएको हो नि त।
राम्रो मान्छेले बोलोस् जेसुकै बोलोस्, तर आफ्नो धर्म गर्ने हो नि त।
तपाईँ अरूलाई रिस उठेर भयो त भएन नि त, त्यो तपाईँको तरिका हो, तपाईँले मान्नुहुन्छ होइन।
हे तेरिकाले भयो भन्छ।
त्यो भनेको चाहिँ अरूलाई हिंसा गर्नु हुँदैन। अरूलाई हिंसा गर्नु भनेको नै त्यो मानवता होइन, दानवता हो। अरूले कुन तरिकाले आफ्नो धर्म निभाइरहेको छ निभाउनु दिने, त्यसरी हो क्या।
नदिने। नेपालको शास्त्रमा त्यो पछि लेखेको किताबले नदिने।
होइन होइन, पछि लेखेको कसरी भन्नुहुन्छ तपाईँले? क्रिस्चियनहरूले
क्रिस्चियन थाहा पाउनु भयो कहिलेदेखि भन्नु त तपाईँले?
जस्तै क्रिस्चियन मुलुक अमेरिकाको नासाको यो वैज्ञानिकहरूले त यो सबैभन्दा पुरानो चाहिँ वैदिक सनातन धर्म हो भनेर मानिसक्यो भने क्रिस्चियन मुलुक
के क्रिस्चियन त्यो त मान हो कि, तर नेपालमा चाहिँ उत्पत्ति भएको कहिलेदेखि हो क्रिस्चियन?
के हो यो क्रिस्चियन 2500 वर्ष भयो, 2500 वर्ष भयो। मुस्लिम त कति भयो मलाई थाहा भएन।
मुस्लिमले यहाँनिर नाटक गरेको छैन नि त होइन, क्रिस्चियनले गर्छ नि त यहाँनिर, गर्दै गर्दैन, बाहुनले गर्छ गर्दैन।
क्रिस्चियन त
यो यति टुप्पी चाहिँ के कारण लागेको यहाँको अलिकति
त्यो एउटा हाम्रो प्रथा हो क्या, यो एउटा दैनिक
अनि त्यसो भने यताकोले रिसाएन यता मात्रै राख्दा, त्यसले रिसाएन यताको मात्रै राख्दा,
त्यो चलन हो क्या भाइ, चलन चल्ती हो क्या, आफ्नो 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 चलन हो क्या भाइ।
त्यही भएर त
आफ्नो त्यो किनभने हामीहरूको अब श्राद्ध गर्दाखेरि यो लु यो टुप्पी निकाल्नु तर्पण दिनुपर्छ भने टुप्पी कहाँबाट निकाल्नु काटेर श्राद्ध गर्दाखेरि टुप्पी चाहिन्छ, लुट चाहिन्छ।
चलनै होइन त्यो आफ्नो यहाँको। अनि यो टुप्पी त त्यति एकछिनमै निस्किहाल्छ नि एक दुईवटा भुत्ला त।
ए भगवान्, त्यस्तो हुँदैन नि त, त्यस्तो हुँदैन क्या भाइ। त्यो जोत्दा जोत्दै गरेको
प्रेम दाइले पनि अलिक नाटक नाटक धर्म गर्नु हुँदो रहेछ।
गोरु काटेर खाएर जस्तो सजिलो हुँदैन क्या भाइ।
हजुर त्यही त हो। अन्त दुधा दुधा गरेको दुध
ठेलो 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 जाएगा जाएगा।
दुधा दुधा गरेको दुध बोकेर अनि मुत पनि नछोडीसँग मुत पनि दुधले नपुगेर खाएर बेचेर अनि हाम्रो चाहिँ राष्ट्र जनावर हो भनेर मान्ने त तपाईँहरू होइन त?
त्यो त हामीहरूको चलनै त्यस्तै हुन्छ। तपाईँ पनि नेपालकै होइन?
नहीं यार, उधर बाना छ रहेछ, हम उता क्या आएगा।
दाजु पर्दैन, हाल्नु न
कुन धामी कुन ढोल्यौ
यता धार्मिक नि। अब दुधले पनि नपुगेर मुत पनि खाए अनि त्यो
गई
पाल्नु नसकेर बेचेको गाई चाहिँ हाम्रो राष्ट्र गाई भगवान्
अनि
मान्दिनौ।
हेलो
भनेपछि तपाईँ हाम्रो नेपालको यो संविधानलाई
हेलो
बाहुनहरू त नेपाली होइन क्या,
तानो भाइ तानो।
मान्ने होइन?
इन्डियनहरू, इन्डियन। नेपाल भनेको
तिमीले संविधानको किताबमा किन लेखेको त त्यसरी?
त्यही त किताबलाई म मान्दिनँ क्या, चोर फटाहरूले गर्दा।
हेलो
भयो
ए हो,
भाइ अलिकति।
बुझ्नु भएन? त्यो त एउटा माथिपट्टि ल्याउनु नि यो पाइपलाई।
भयो।
खै
ओ बुबु उँभो घुमाउ त सायद।
खुर्सानी डल्ले, खुर्सानी डल्ले,
मलाई यो शास्त्र भन्ने बित्तिकै एकदम दिमाग खराब भएर आउँछ हौ।
ए के हिजोको पालि निकालिदिएको हो?
मै डल्लो लग्छ भन्ने।
है। बुबु के हो हिजोको पालि निकालेको?
होइन।
काठ बोक रहा है, हवा देख रहा है,
बहुत चिप्लिङ खडा है के हो यार।
कितनी खड़ा। धीरे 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 पेल्छु यो। यहाँ मात्रै अलिकति
भरे ठिक उठाउनु पर्छ।
खुर्सानी डल्ले
भाइ भाइ रोको, वेटिङ फर, वेटिङ फर। किधर जा रहा है यार? रास्ता ही उधर है।
नहीं ऊपर है।
वेटिङ है राइट। धीरे धीरे चलो ना रे भाई, हम स्लिप हो रहा है। रोको रोको, फिर आएगा।
नहीं आएगा।
इधर ही घाव है ना,
जगह हेर्नु।
उधर राखो यार।
राखो। ला दुकानमा ले यही क्या हो।
अरे किधर खिसक गया यार।
क्या होगा रे?
अच्छा नहीं है,
रुको रुको रुको,
तानो यार,
बैग होना चाहिए यार।
क्यों क्या होगा है?
अरे खींचो ना यार, प्रॉब्लम है।
ऊपर लेकर जाना पड़ेगा।
हाँ
थोड़ा बेंड कर दो ना, मुश्किल नहीं।
एक पीस पाइप है, बैन हो जाएगा। तान लो,
अरे खींचो यार,
खींचना त खींचना। ल यार,
खींचना तो खींचना।
कहाँ लगेको?
भएन
हँ भाइ, के गर्ने?
हो, त्यतिकै मर्किँदैन त्यहाँदेखि।
अरे बांस का ऊपर है एक नीचे एक कैसे होता है यार।
ऊपर से लगो ना, मर्क्या है के ये एक पाइप है। ल ल
खींचो खींचो,
तानो आमै, 1 2 3 गो। ए तानो
नहीं आएगा यार।
तानो
लो
तानो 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 तानो। बहुत अप्ठ्यारो हो गया यार, करे नहीं पाए।
ए यहाँ अड्किरहेको रहेछ अनि तानो कि तार भनेर। ओ ल
तानो
अहिले सजिलो भयो त।
यहाँ अड्किरहेको रहेछ नि त।
अँ भयो भयो भयो।
बास
रुको,
ल हो गया।
हो गया हो गया।
हिजो त कति 5 बजे पनि जोडेन है के हो।
5 लाइन क्या भन्छ यार। त्यो उयो पछिल्लो
त्यो बेग्रीमा त्यो हावा खासै आउँदैन
बहुत गाँठ ठाउँ यार ये। इबुमसो हवा नहीं चलते यार।
ल प्रेमजी मात्र भन्नु होइन।
क्या अलक्षिण जगह है यार।
जे भन्नु मन लाग्छ।
अरे यार हम जेनरेटर चालू करते हैं।
राम्रै नै आयो।
दोस्रा डाल्न परेगा।
अरे यार,
भाइ।
इधरै राखो, वा जोडेका।
राखो, घुमाना पड़ेगा भाई। क्यों? तेल सप्लाई नहीं होता है ना।
होते भाई, जीवन उधर है, उधर लेके जाएगा जाना था।
क्या?
थोड़ा हवा खाना चाहिए इधर है।
ल पानी पऱ्यो है, ल के गर्ने हो यहाँ जोड्ने ठाउँमा। फेरि यो मिसिन भिज्छ हौ दाइ। ए उहाँ लैजाउँ कि क्या हौ, बाँसमा ठ्याप्प राखेर
उता बाँस तान अनि गुट बनाउँ, आरामले बस्नु।
यहाँ ल्याउनु न, यहाँ दामी छ।
ऊ त्यहाँ हो भाइ,
त्यहाँ तिरपाल माथिबाट उडाउनु ठिक्क हुन्छ नि त।
माथिबाट गयो भने सहिलो हुन्छ है। तार उता ल
जेन्डर नै होस् न, अर्को तिरपल छ त हुन्छ।
हो।
ल यो पनि राख्नु,
त्यो ल्याउनु नि।
अब यो बोट र यो चाहिँ लानु, अरू पर्दैन। पानी आगोले है।
मिलाएर यहीँ छोडिदिनु।
हौ हिँड्नु त बोकेर माथि। अब हामी पानी पऱ्यो, ओहोर त लाग्नु पऱ्यो।
फेरि जोड्ने
त्यो त त्यहाँ हो, के हुन्छ,
के हो, खोइ केही हुँदैन भन्छ नि, हुँदैन भने मान्नै पऱ्यो।
यो त्यहाँ बाल्नु नि त्यो बाँसमा।
त्यहाँ बाँधौँ भनेको के रे भन्ने मात्रै तानेर लगे।
पानी परेको कारणले हामी त्यसरी छापिसक्यौँ है। ल लु त
एक थोपो चुहेको छैन।
पानी यसरी परिरहेको छ है। हामीलाई त पाइप जोड्नु दिएको छैन यो बाँसको झ्याङभित्र। हामी त यस्तो मजाले बनाएर पो आराम गरिँदैछ है। हेर्नुहोस् यता ल, पानीको कारणले ज्यान चाहिँ तल छ, हाम्रो दिक्क यतै।
मच्छरले हावा लाग्नु छ
मच्छरले त टोकेर मारि त हाल्यो त। त्यो पानी पर्दो क्या साला।
पुरा मच्छरले खाएर मार्नु लाग्यो।
म जता जानु खोज्यो त्यतिबाट आउने
एकछिन है,
बुढो चाहिँ झुटो हुन्छ है।
लु यहाँ राख्नु त तल
राखेर
रोकौँ है, थामौँ त यो बुढो बाटोमा बसिदिया।
रोकौँ रोकौँ।
मैले त यो थाम्नलाई बसिदिएको।
के त
एकछिन है, एकछिन न हौ, बोकेकै छुइनँ।
अरे त्यो काम त्यस्तो भिड मात्रै ल्याइदियो मैले त के पो त।
पुग्दैन छ नि त।
दाइलाई पानीले छोड नि तर्सिँदैन।
आया,
पाइप लाइनमै राख्नुपर्छ भाइ।
यो घाँस छरेको कि उम्रेको हो यो?
बेसार त भुट्टो बनायो। सिपिसकेको के हो? भित्र फलिसकेको छ।
त्यो छ है बाँसघारी, एकदम चिप्लो क्या पानी परेकोले। ल इधर उधर इधर ले लो, इधर से जाना है, ये इधर बाटा है कि नहीं है, ये इधर झारना पड़ेगा यार। हाँ उधर ही राखो, पूरा घुमा के घुमा के घुमा के घुमा के
रहना चाहिए। अरे अच्छा जगह में इधर रहेगा, क्या करेगा?
घुमाना पड़ता है। ठीक है ठीक है ठीक।
हुन्छ त्यता हिँड्नु।
अरे बहुत अच्छा है भाइ।
यहाँ झारेका साथ त आउने तरिका हो।
अरे छोड न, हामीले हाम्रो काम गरिहाल्छौँ नि।
बिसार पास गरौँ यहाँ।
ल दुई भाइले पास गर्नु ल,
उयो दाइ तलकोले यो एक भाइले गर्दा हुन्छ।
एक भाइले
टाउकोमा बजाउँछ है।
लड्दैन, खासै रहेको
जानु जानु नि त ल भइहाल्यो।
जान्दैन एकजना।
दुईजना छ नि त। प्रेम दाइले अलिक सक्नुहुन्न कि भन्ने कि।
कुरो प्रेम दाइ त अनि हामी सँगैको रहेछ नि त, उमेरले डाँडा काटिसकेको रहेछ नि।
भयो हिँडौँ एकछिन है, एकछिन है, एकछिन दाइ नहिँड्नु न।
एकछिन एकछिन एकछिन, ए यहाँ भाइले झन् झन् अस्ति त बाटो थियो त, पुरा झरिसकेको छ नि त सबै।
बिस्तारै हिँड्नु है। ल
प्रेम दाइ
यो अलिकति भत्काएको त यहाँ रहेछ नि
के हो भने बाटो
यहाँ तल लानु न, बाटै बाटो निकाल्नुपर्छ त। ओ तल।
यस्तो गरिएको बेला आयो ए चप्पल लगाएर आउनु नि।
अँ
राख्नु
अँ
अर्को पाइप त देख्नु न।
ए माथि पो रहेछ होइन, त्यो पुरा तान्नु पर्ने छ।
होइन नि, तानिसकेको को त्यहाँ छ क्या उसको मुख
उयो
यसरी हामीलाई हाम्रो मामाले खाजा ल्याइदिनु भएको छ है, मोमो ए चाउमिन। ल यसरी बिस्कुट चाउमिन।
चम्चा चाहिँ हालेन होइन।
ल
चम्चा छ, चम्चा छैन,
चम्चा छ।
चिसो
ऊ चाहिँ काँटा मात्रै
खान्छ
एहे तलसम्म मात्रै हो यो।
नै भाइलाई दियो।
तल दिउँ न उहाँलाई।
लु त लु।
त्यसो भए ल तपाईँलाई
उहाँलाई चाहिँ बिस्कुट दिउँ।
ल खाजा हाम्रो खाजा।
उहाँ दिउ न घरवाला सबलाई।
भयो
है
भयो त।
ल तपाईँलाई, लु मामा तपाईँलाई खान्न।
खान्न खान्न दिउनु।
भाइ
ल मेरो बुलाई ल हाम्रो खाजा है अब खाउँ।
पुग्दो र सबैलाई।
ल यस्तो हाम्रो चाहिँ यहाँ तल पारी पाइप छ, यो ढिलै ढिलै हामी चाहिँ झर्दैछौँ है त। ल अब हामी चाहिँ सामान यहाँ तल राखेर है अब झाउँकुरी गर्न थालिसक्यो। र अनि अब हामी चाहिँ आजको हाम्रो काम यहीँसम्म पाइप फिनिसिङ गर्दै लिएको छौँ। खै यो ठाउँको नाम त के हो पनि थाहा भएन होइन। यहाँ एउटा खोल्सीमा हामीले वासआउट गर्नुको लागिलाई पाइप पनि रुखमा बाँधेर राखिसकेको छौँ। अब त्यहाँ राति पानी झर्छ है, माथि मुहानमा पानी हाल्नु गएको छ। र आज यति भन्दै अब आज मेरो भिडियोलाई पनि यहीँ टुङ्ग्याउँछु है भन्दै अब म पनि भ्लग सञ्चालक बिदा हुन्छु है। यति भन्दै ओके बाई। ल भोलि फेरि हाम्रो काम तपाईँहरूलाई देखाउनेछु। ल बाई बाई।